गरेर यस्तो होइन पौडी खेल्दै ऊ पर जान्छु, तर मोबाइल बोकेर खेल्नु हानिकारक, I mean खतरनाक हुन्छ। Okay guys, welcome back to my new vlog. यहाँ सबजना मेरो भ्लगमा एकदमै धेरै धेरै स्वागत छ है। सो भ्लग नगरेको धेरै भइसकेको थियो, अब भ्लग फाइनली गर्दैछु। आज सन्डे बिदा छ है। सो हिजो स्याटरडे चाहिँ म कलेज गएको थिइनँ, अनि अब भ्लग चाहिँ के गरौँ कसो गरौँ भइरहेको बेलामा होइन। सो हिजो साथीहरूले प्लान गरेछ रमाइलो गरौँ भनेर, तर म नगएको भएर मलाई थाहा भएन। सो आज सन्डे है, मलाई पनि थाहा भयो, फाइनली म जाँदैछु। So as you can see 9 बजिरहेको छ र यस्तो बब्बाल घाम लागिरहेको छ होइन, अनि गर्मी त्यस्तै बढेको छ। सो हामी स्विमिङ गर्न जाँदैछौँ। अब केटाहरू हुन्छ होला त्यस्तै 12-15 जना। सो रमाइलो गर्ने भनेको छ, तर बाइक ल्याउने चाहिँ कोही पनि हुँदैन होइन, सब गाडी सिस्टम हो। अनि म चाहिँ बाइक लिएर जाँदैछु, यहाँबाट बनेपा जानु छ नि त। सो अनि भ्लग गर्न आँटेको, त्यही भएर म अहिले खाना खान आएको है गाइजहरू। अनि यस्तो घाम आँखामा टिलिक्क परिरहेछ होइन। सो अनि मेरो वातावरण वरिपरि मेरो सराउन्डिङ हेर्न सक्नुहुन्छ, हरियै छ पुरा है। मैले भिडियोको क्वालिटी मतलब कलरलाई हल्का एडिट गरेँ भने पनि यो हरियोले मेरो कलर खाइदिन्छ क्या लामलुम, तर दामी छ नि होइन, पुरा हरियो हरियो आजकलमा सही हो। सो गाइज सी है त, अहिले एकैछिन म खाना खाऊँ होइन, खाना खाएर अनि टक्क अघि बाइक वास गरेको छु। सो बाइक हल्का स्टार्ट पनि गरेको छैन, केही पनि गरेको छैन, खाना खाइदिन्छु अनि भेटौँला है त। ल साथीहरू, अब म चाहिँ लाग्ने बेला भएको अवस्था छ। सो गाइज बाइक चाहिँ मैले धोइवरी टक्क यहाँ राखेँ है। ल अब स्टार्ट हानिदिउँ अनि लाग्दिउँ। ओए ओए आमा, पेट्रोल हेर्नुपर्छ यार पहिला। सो गाइजहरू बब्बालै घाम लागिरहेको छ होइन, अनि यस्तै घाममा हो मजा आउने स्विमिङ गर्नलाई। सो पानी पऱ्यो भने मजा आउँछ स्विमिङ गर्नलाई। सो लाग्दिउँ बाटो लाग्दिउँ होइन। अनि म 9 बजी हिँड्नुपर्ने यार, 9 बजी हिँड्नु पनि साला मलाई 10 बज्न लागिसक्यो, 5 मिनटमा आइज अब यार। यहाँ देख्छ है 9:55। सो यो भयो तल्लो चोक, अब यहाँबाट टक्क लाएर बनेपा लाग्दिउँ नि त। ओके सो let's go त गाइजहरू, अब मेरो यात्रा यहाँबाट सुरु भयो। सो हल्का बाइकले धोका दिन सक्ने सम्भावना मैले देखिसकेँ। My dear bike, please don't give me धोका, I will ride you very very safe. कसम यार, मेरो माइकले अहिले काम नगरेर भिडियो मात्रै भइरहेको छ भने त होइन, म के गरौँ क्या यार। तर केही छैन, मेरो माइकले काम गरिरहेको छ भन्ने मलाई विश्वास छ, किन भन्दा मैले बनाएको हो नि त यार यो माइक। यति भएपछि मैले अब भाइजर लगाएर टक्क बोल्न मिल्छ होइन, त्यही हो नि त लाइन। सो केही छैन, अब फर्मेलिटीको लागि म उहाँ माथि गएर चेक हान्छु। सो त्यहाँ माथि गएर चेक गरेपछि अनि पुरै क्लियर हुन्छ है, त्यसपछि म दामी गरिहाल्छु नि। सो एज you know है, म चाहिँ सेफ राइड गर्ने मान्छे, अब धेरै बेसकन राइड गर्दिनँ। अब जतिसुकै ढिला हुन लाग्यो भने, हुन त म आधी घन्टै बढी लेट भइसकेँ होइन, मतलब लेट भइसकेको छैन यहाँको, अहिले म वहाँ पुग्ने क्यालकुलेसनको हिसाबले चाहिँ म आधी घन्टै लेट भइसकेँ। सो त्यही भएर अब बिस्तारै नै राइड हान्दै जान्छु म होइन, त्यस्तै 50-60 त्योभन्दा धेरै त हान्नुहुन्न, एक्लै छु। फेरि सिङ्गलमा मेरो टायर यस्तो चिप्ले लाम भइछ होइन, त्यही भएर लत्तै चिप्लेर मलाई टर्निङमा सुत्यो भने त सुतिगयो नि होइन गाइजहरू। अनि हाम्रो यहाँ मामाहरूले चेक गर्नुहुन्थ्यो यहाँनिर, खोइ आज अहिले हुनुहुन्न रहेछ, सायद भोलि ए भोलि रे भरे बेलुका 4 बजीतिर चाहिँ यहाँ चेकिङ गर्न आउनुहुन्छ होला है। हिजो पनि चेकिङ परेको थियो यार, म त यार लामडाँडामा थियो होइन, म त चिलमा आइरहेको थिएँ कि, कस्तो अत्तो नपत्तोसँगले लामडाँडामा चेकिङ हानिरहेको रहेछ क्या, लामडाँडामा क्या। अब पाँचखालमा छ चौकी, हुन त यहाँ त चेक गर्छ भने लामडाँडामा त अलिक माथि भइगयो होइन। केही छैन, अब कागजपत्र बिलबुक लाइसेन्स सब भएको हुनाले सो मलाई चाहिँ केही चिन्ता भएन है। मा कट्टु पनि यार अस्ति नै त 190मा किनेको थिएँ, अर्कै खालको रहेछ अहिले है, सकिया रहेछ। सो त्यही भएर 280 परिदिएर, झन् अझ स्विमिङ गर्ने ठाउँमा त 350 लिन्छ क्या होइन, त्यही भएर यहीँ किन्नु फाइदा छ क्या बरु। ल मा यसको कट्टु उडाउँछ क्या हो, ए ब्यागमै हाल्नु पर्ला जस्तो यार, यसको कट्टु उडाउँछ जस्तो लाग्यो, यस्तो फुलिरहेछ। सो गाइज म अहिले आइपुग्दैछु यता यो हनुमानगढीको मन्दिर नेरी। सो त्यहाँको टर्निङ एकदम ठुलो खतरा टर्निङ हो, जसले पनि कर्नरिङ हान्छ होइन, तर लास्टै ब्लाइन्ड स्पट छ है, त्यस्तोमा हान्नु न ऊ यो थाहै पाउँदैन, यस्तो यस्तो हुन्छ होइन। अब उहाँहरूलाई हिँड्नको लागि सरकारले अलिक छुट्टै बाटो बनाउनु पर्ने हो, तर के गर्नु, यही बाटो त गतिलो बल्ल बल्ल बनाइरहेछ। अब यस्तो बस पछाडि पऱ्यो भने चाहिँ यहाँनिर धुलो खाएर वाक्क दिक्क हुन्छ, त्यही भएर म चाहिँ यस्तरी ओभरटेक हान्छु, छिटो आइज न है बाइक हो। सो गाइज ल ल ल ल ल ल माकुरी ल ल ल के यस्तो यो ल छ्या साला बाइकले यस्तो धोका दिन्छ नि मेरो भने बेलामा, त्यो पिकअपै आउँदैन यार। छ्या आम सरी है, मैले रफ रोड हान्ने होइन, थेट म त ओभरटेकै हान्दिनँ अब त, बिस्तारै आफ्नै तालमा हिँड्छु। मा भर्खर ज्ञान गुणको कुरा गरिरहेको थिएँ होइन, ओभरटेक नहान्नु यहाँ ऊ भनिरहेको थिएँ, तर खाली देखेर मतलब भ्याउँथ्यो क्या त्यो यार, अलिकति बाइकमा पावरै नपुग्दिरह मेरो त। फेरि पावर पनि कतिमा नपुग्यो भन्नु न, 45को स्पिडै हिँड्दा थिएँ, 50बाट माथि र जाँदै नगइदिएर, ऊ अहिले नै 48 ल यस्तो नै अड्किरहेछ। के भएको यार मेरो यो बाइक, आमा यार क्या सही छ क्या। सो गाइज अनि कस्तो देखिरहेछ मेरो मोबाइलबाट सिनहरू, राम्रै क्लियर देखिरहेको होला भन्ने आशा गर्दछु। सो कस्तो हुनुहुन्छ हजुरहरूको जिन्दगी कस्तो चलिरहेछ? सायद मस्त मगनले चलिरहेको होला होइन, मेरो नि चलिरहेको छ यत्तिकै। सो शनिबार कृष्ण जन्माष्टमीको दिन गइएन कलेज, रमाइलो गरियो, गाउँतिर गइयो, ड्याडी भाटामा बसियो होइन। ओच ए आम्मो सिबिआर लडेको छ हाम्रो दोस्त हो, दोस्त नभनौँ दाइ हो, तर दोस्तभन्दा कम छैन होइन। ओ यो पनि हाम्रो दादा हो, प्रशान्त दादा। के हो ठिकै भएछ, मैले भ्लग अफ नगरेँ होइन, अफ गरिहालेँ होइन। सो मेरो दाइ मतलब दुईजनालाई भने क्या, दुईचोटि हेर्नु होला भ्लग। झन् हाम्रो अजय दाईको त बबालै आउनेवाला छ अरे भ्लग भन्दै थियो आज है। सो के हुन्छ हेरौँ, भरे अथवा भोलि थाहा भइहाल्छ। र मेरो अहिले यहाँ माइकले काम गरेर रहन्छ भने चाहिँ यो सबै फुटेज मैले काट्नै पर्ने हुन्छ। र मलाई अहिले यहाँ एउटा बाइकलाई एउटा गाना धाउँदो परिरहेछ अगाडि माका के हो आज मेरो जिन्दगीमा किन यस्तो भइरहेछ? सरी, आजको दिन यस्तो भइरहेको है क्या हो? केही छैन, चलिरहेछ, भगवान्ले रक्षा गरिरहनु भएको छ। जाँदै गरौँ, अघि बढ्दै गरौँ। पाँचखालमा चाहिँ यस्तो टन्टलापुर घाम लागेको छ होइन, माकुरी गर्मीले चप्प पसिना चुइन्छ। यहाँ चाहिँ भने पानी पर्न लागेको छ हौ, पुरै घाम पनि लागेको छैन, यस्तो चिसो हावा चलिरहेको छ भने मतलब यो पानी पर्ने सङ्केत होइन त नि। भनेपछि आज त स्विमिङ त मस्त पानीमा हान्ने भयो जस्तो लाग्यो त मलाई त। आमा यहाँको बाटो हो क्या लास्टै फोहोर, धुलै धुलो होइन, अनि गिट्टी नै गिट्टी, अनि यस्तोमा एक्सिडेन्ट सबभन्दा धेरै हुन्छ साँच्ची। आजकल यार यहाँतिर त हाई स्पिड हान्यो भने त फेरि, हाई स्पिड भन्नाले मतलब लिमिट क्रस गऱ्यो भने त फेरि समात्छ अरे भनेर सुनेको थियो, स्पिड लिमिट। हो यस्तो गर्नु चाहिँ भएन है साथीहरू, साइड लाइट दिएर आइरहेछ त बिचरा, ल फेरि अर्को बाइक नै गइदिन्छ। म चाहिँ गुवाचहरू नियम पालना गर्नै आउँदैन बाइकहरू पनि त्यस्तै होइन। कति गाडीलाई मात्रै सराप्ने क्या बाइकवालाहरूले, बाइकवालाले बाइकवालालाई नै सराप्नुपर्छ क्या। त्यस्तो साइड लाइट दिएर आइरहेछ, उता जानु परेछ, जान दिनुपर्छ नि, जबरजस्ती हिँडिदिन्छ अनि गाडीले ठोक्दैन त अनि त्यस्तो भएपछि होइन, नियममा हिँड्नु पऱ्यो नि। सो गाइज फाइनली म चाहिँ बनेपा जाँदैछु। धुलखेल नागेको छैन, धुलखेलमै हिँडिरहेको छु अहिले। सो अनि मेरो के भएको प्रब्लम चाहिँ मैले भेटिनँ यार बाइकमा, कस्तो पावरै दिएको छैन है उकालोहरूमा, मलाई तनाव परिरहेछ क्या। अघि नै हजुरले देखिहाल्नुभयो मायाकुरी दुइटा गाडीको बिचमा पुगेँ झन्डैले, त्यस्तो त्यस्तो समस्या दिइरहेछ अहिले भर्खरै भर्खरै होइन। तर एकछिन रेस्ट गरेपछि यो सायद ओभर हिट भएर पनि हुनसक्छ। अहिले गएर रेस्ट गरे पछाडि आउने बेलामा चाहिँ खतरा पावरफुल हुन्छ होला सायद बाइक है, किन भन्दा फेरि त्यहाँमाथि ओह्रालो कुदिहाल्छ नि अब। सो हेर्नु मैले यहाँ ओभरटेक हान्नु मैले यहीँ भ्याउँदिनँ क्या, अब यहाँ हान्दै गएँ भने नि अब ल अनि सकिएन नि। त्यही भएर अब होस् बिस्तारै हिँड्छु म गाडी पछाडि धुलो खाँदै खाँदै होइन। के छ र झन् यो पालि त बरु माइक युज गरेको छु, टक्क भाइजर साइजर लाएर बोल्न पाएको छ, नत्र भने त भाइजर खोलेर मरिमरि चिच्याउनु पर्थ्यो। तर यो अगाडि बस भएपछि चाहिँ सिनहरू सबै क्याप्चर नहुने क्या, सब हुन्छ नि भ्लगै खल्लो फिका भइदिन्छ क्या, फिका भन्न र खल्लो भन्नै नआइदिएर मुखै अड्किएर। सो अब चाहिँ ओभरटेक हान्छु होला, जे पर्ला पर्ला माका के आएको छैन हो। छिटो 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 my bike, let's go ride. So guys म आइसकेँ यहाँनिर बनेपा आइपुग्दैछु र यहाँ एकजना मुलालाई कुरेको, त्यो मुला आउँदै आएन है। साला कस्तो घाम यार, यहाँ बनेपामा घाम लागेको छ, बरु धुलेलाई घाम लागेको थिएन। सो बनेपा बजार त्यहाँभित्र छ होइन, म यहाँ बाइकमा छु, लगिदिउँ है त। अरे यार okay. So guys this is Banepa जाने बाटो रेकेको छ। माकुरी यस्तो गर्छ मैले ल्याङ हान्छ गाडीहरू, छ्या के त्यो ओढेको हान्छ त्योहरू हुन्छ नि, बाइक आएकोदेखि चाहिँ कमसेकम ओढेको नहान्नु होइन। सो म बनेपाको बजारै पुगेँ अब भने नि हुन्छ। सो अलिक पर बस पार्कबाट चाहिँ हामी यस्तो लेफ्ट साइडभित्र जानुपर्छ अरे है। अनि माकुरी एकजना गुवाचलाई फोन गरेर त्यहाँ कुर्दा कुर्दा हैरान, साले लास्टमा त अन्तै गएको छु यार, म त आउँदिनँ यार गऱ्यो, ल केही छैन गइदिउँ एक्लै भनेर म चाहिँ हिँडिसकेँ है। सो म भन्दैछु कि हजुरहरूलाई होइन, यस्तो गर्मी छ माकुरी बिदा छ, चिल डुल मलाई खाऊ बस रमाइलो गर होइन, काम भयो काम गर, त्यस्तो खालको मान्छे हो म पनि होइन। सो मेरो साथी नि अनि त्यस्तै छ क्या, त्यही भएर अब केटाहरूसँग अब जे होस् रमाइलो गर्नुपर्छ जानुपर्छ भन्ने थाहा त थियो त्यसलाई होइन, जाउँला भनेर पनि बसिथ्यो, तर काम परेछ बिचरा होइन, अनि काममा गइदियो। सो त्यही भएर अनि आउनु पाएन। मेरो त अब हिजै काम थियो, हिजो काम मेरो सकिहाल्यो, आज त काम थिएन, त्यही भएर म आएको हो है। सो मैले लेफ्ट साइडको लाइट बालिसकेँ र म यस्तो लेफ्ट साइडमा हिँडी पनि सकेँ। अब यहाँबाट म जानुपर्ने हुन्छ सिधा होइन। सो गाइस यो चाहिँ नगरपालिका है बनेपाको, अनि सायद थाहा होला हौ, कसलाई थाहा छैन बनेपाको नगरपालिका, हाइवेबाट यहीँ अलिकति भित्र त छ, जसलाई पनि थाहा छ होला नि। झन् चुनावमा त यहाँ यस्तो भएको थियो कि होइन, पाइला टेक्ने ठाउँ थिएन कि ओबी कस्तो तर्सिएर। तर माइक भएपछि धेरै सजिलो हुने है। तर म बाटोमा 50 ठाउँमा क्या, 50 ठाउँमा रोकेर मैले होइन हुन्छ नि माइक मिलाउँदै क्यामेरा अन गर्दै फेरि अफ गर्दै फेरि अफ गर्दै क्या माइकलाई पनि पाल्लै बेलुकै सब क्या बाटो बाटो रोकिरहनु पर्ने झ्याउ।
साला यो रेडमी नोट 9 मेरो मोबाइल होइन, यो मोबाइलमा चाहिँ के हुँदो रहेछ भन्दा एक्सटर्नल माइक युज गर्न नमिल्दो रहेछ अरे। मिल्ने भए भए यस्तो सही हुन्थ्यो। सो गाइस, हामी इन्टर गर्दैछौँ गौतम भिलेज रिसोर्ट है त। सो welcome है त एभ्री वान। हामी जानेवाला छौँ यहीँ र बाइकलाई सायद माथि राख्दा हुन्छ कि, ए बाइकलाई माथि लिएर आएर। ल ठिक छ guys, welcome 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 Gautam Village Resort होइन। र मेरो साथीहरू यहाँ पौडी खेलेर होला। ल ठिक छ, हबिबी come to Gautam Village Resort गर्ने कि हजुर। ओ माइकले चाहिँ काम नगरेर कि अहिले यस्तो फोटो सोटो सुटो हान्ने नि अहिले यहाँनिर। हुन त मलाई जुत्ता सुत्ता नलाइ आइदिएको छैन, केटाहरूको त होम टाउन जस्तो हुन्छ त्यस्तै हालतमा कुद्दिनँ म पनि, त्यस्तै लामलुम कुदियो घरबाट होइन। ए कोही गाह्रो यार स्विमिङ गर्नु त, सब यति बसिरह्यो क्या। ओ कहाँ हो, के छ? ओ अस्मित बिर्स्यो के हो? ओ what's up what's up what's up what's up guitarist. अनि के छ यार सपन, के छ यार? ओ के छ? मा तिमीलाई त मैले त्यहाँ बस पार्क आएर फोन गरेँ, मलाई भेट्छ भनेर। एक्लै रे त्रिपल त आइहालिन्थ्यो नि त्यहाँबाट त, मतलब भएन नि होइन? ल हाम्रो क्रियोहरू आज यतै भेट भएको छ है। ए केटाहरूको अनुहार त आएन होला अघि न, सो अब आयो नि त, के छ र यहाँ छ होइन। ए स्पेसल त म हो नि, खोइ मेरो अनुहार। सो गाइज माइक युज गरेर आज है, माइकको वायर यस्तो छ ल केटा होइन। अब यहाँनिर सबजना हामी तयार हुँदैछौँ स्विमिङको लागि। गाइज निस्ट कलेजमा बसेर नेत्र कपाल पालिएको छ होइन। ल आऊ ल, अहिले स्टन्ट गर्ने सबजना मिलेर होइन, हेर्नु है खतरा स्टन्ट हान्ने। केटाहरूले मलाई यस्तो समात्छ, म उल्टी हान्छु। अहिले एकैछिनमा अब उयोले समात्छ, उसले समात्छ होइन। अरू नै आउँदैन होला नि होइन, अरूहरूको लागि बचाएर राख न अहिले क्यामेरा राख, यत्तिकै अफ गर यसलाई। ल साथीहरू, उसलाई चाहिँ 2 फिट पनि डुबाउनु भएर नखेले है, अनि हामीलाई चाहिँ 8 फिट पनि डुबाउँदैन। एज you can C यही हो 8 फिट होइन साजन। ल हेर यहाँ यस्तो बबल टाइप हान्छ नि, हान्दै यस उल्टिने गरी हान्छ यार यो त। ल ल ल ल हाई हेलो गराऊ फटाफटी, ल छिटो छिटो ल हाई हेलो गराउनु सबैले। सपन, सोयुज, रितेश, अस्मित र आर्यन होइन। अनि अरू खोइ त, अनि 18 जना आउँछ भन्थ्यो मुलाहरू।
हान्देऊ।
केटा मैले गर्ने भने होइन, तर 18 जना हुनुपर्ने यार अहिले यार,
केटाहरू नै आएनन्, घाँटी छन् सबैजना है।
18 जना हुनुपर्ने होइन, तर मान्छे भएन। बिहानदेखि जिम जाने हो, जिम जाने हो।
ल ल ल,
साला भ्यागुता उतार्नु पऱ्यो
यो चाहिँ हाम्रो है, यो रुन्चे केटा, यो चाहिँ अब लाइफ ज्याकेट लाएर पनि होइन डराउने मान्छे। ए कहाँ फेला त्यो चस्मा? ओ फाइनली चस्मा भेटियो फेरि है।
ए ल साथीहरू, दुईचोटि दुई घुर्को पानी खाइयो होइन। नाकमा त 5 चोटि थिचेको, अहिले झुकेर झऱ्यो ल्याम्मै। अनि सास पनि तानेको थिएन मलाई, पानी खाँदैन त। डुब्दै डुब्दैन होला यार, 8 फिट छ यहाँनिर। लु नडुब्ने यार यो मान्छे त। केटा अब म यस्तो गरेर यस्तो होइन पौडी खेल्दै ऊ पर जान्छु, तर मोबाइल बोकेर खेल्नु हानिकारक, I mean खतरनाक हुन्छ। ल आयो, अब म यो लाट चस्मा खोज्छु, मेरै चस्मा भन्दा अर्को चस्मा लाउनु।
केटो मुजी भ्लग भाइरल हुनुभयो केटो।
कस्तो हराइदियो अब यो खतरा हुँदो रहेछ त।
हेर है मुला।
भेट्यो,
Guys, do subscribe है, do subscribe, subscribe गर्नु होला मेरो च्यानललाई।
Same dialogue.
भयो
यो सब बिप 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 भएर हाले।
ओए मुला बस न, तिम्रो मुला ज्यान खतरा छ त, बस न यार। ओए दीक्षान्त मजा आयो, मजा आयो।
के गरे
ए साजन मजा आयो कि आएन? तिमीलाई चाहिँ मजा आयो कि आएन? आँखा रातो भयो तिम्रो पानीमा आँखा हेरेर झ्यापा दिएछ।
म क्या
मेरो आँखा रातो भयो पानीमा हेरेर। चस्मै हराइदिएर अघि नै मलाई छिटो छिटो।
पानी खाएको
सयुज खुल्ला दिशामुक्त क्षेत्र हो यो, कहाँ जान लाग्यो? So guys, Gautam village resort होइन त। कतिजना आउने भनेको थियो, कोही पनि आएन।
17 जना थियो यार।
17 जना आउने भनेको थियो। हामी कतिजना भयो? 2 4 6 7 8 जना भयो, जम्मा 8 जना।
हाम्रो रमाइलो हुन्छ अहिले।
रमाइलो हामी गरिहाल्छ नि होइन, तर जम्मा 8 जना मात्रै भयो गाइजहरू। सो राइड हाने पनि कस्तो भयो भ्लग थाहा छैन होइन। सो अहिले हामी एकछिन खाजा खानेवाला छौँ, यसो गीत सित बजाउनुपर्छ अनि त्यसपछि भ्लगको इन्डिङ गर्ने भनेर बसेँ म होइन नथी। सो हामी सिधै अब खाजा खाने ठाउँमा भेट्छौँ ल। अब अझै यहाँ टाइम बाँकी छ, हामीले खेले चाहिँ अब 1.5 घन्टा त भयो। यस्तो पौडी खेल्ने 350 रुपियाँ त सर्लक्कै उठाएर जान्छ।
पानी खाएर जाउँ त आएको।
पानी खाएर उठाइदिने। त्यस्तै 40 लिटर पानी खायो भने वसुल हुन्छ। खोइ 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 चेस्ट भुक्लु भुक्लु। ओ ओ ओ माथि के सुनाउँछ मैले मलाई? मेरो हुन्छ त्यस्तो रे के आज पतञ्जलि बाबा पोलो। बाबु तिम्रो नाम भन न त, खतरा छ तिमीले यार। तिमीले र मैले उल्टी हाने अघि है, त्यो म सायद युट्युबमा हाल्नु नमिल्ला, टिकटकमा हाल्छु म। सही उल्टी हानेको हामी दुईजनाले फेरि। ल ल ल सुरु गर केटा हो, गीत गाइदिउँ होइन।
तिमी गइदिने हामी त कति भइसक्यो मैले नसिके पछि सिकौँ न।
एकचोटि सिकेपछि बिर्सिँदैन हौ।
स्टपिङहरू हुन्छ नि त, यहीँ त कहाँ
त्यस्तो नबोल न यार।
मैले त अट्दैन कस्तो कस्तो क्लोजअपमा आएको यार है।
तिमीलाई मैले देखेको हिजो राति सपनीमा कडै कहाँ पुग्छ मेरो।
भ्लग बनाएर हाल एकचोटि अघिको हेरौँ त भिडियो चाहिँ।
ऊ खिच, भिडियो खिच्दैछु म, भिडियो खिच्दैछु। तिमीलाई मैले
देखेको हिजो राति
सपनीमा पर्खी बसेको थियो तिमी कसैको लागि त्यो बाटोमा। तिमीलाई मैले देखेको हिजो राति सपनीमा पर्खी बसेको थियो तिमी कसैको लागि त्यो बाटोमा। खोजिरे विपनीमा तर भेटाउन सकिन मैले तिमीलाई।
हामीलाई देखाएको छ नि,
साना साना कुरा नबुझी भए नि नभए चाहिँ खुसी, रिसाउँदै हात छोडी नजाऊ न। नसुने गरी मेरो कुराहरू आज फेरि रिसाउँदै थर्के नजर नलाउन। माया साना साना कुरा नबुझी भए नि नभए चाहिँ खुसी, रिसाउँदै हात छोडी नजाऊ न। मायालु गाजलु आँखैमा कैदी देऊ न मलाई तिम्रो मन्द मुस्कान लिएर। आउँछ नि मैले पनि सहीले गाउनु। मलाई माया यस्तो हुन्छ है, तिमी आएपछि पो थाहा भो।
मुडी हालौँ न यसलाई।
सुम्पिसके मुटु मेरो सजाई राखिदेऊ आँखा पनि मग्न भए देख्छु तिमीलाई जताततै, तिमी भएर अर्थ रह्यो मेरो सासको तिमी बिना त जित पनि मेरो हार भो। अँगालन सम्हालन साँचेर राख माया सबै, समेटेर साँची राख उपहार भए तिमी भएर अर्थ रह्यो मेरो सासको तिमी बिना त जित पनि मेरो हार हो।
ओ छिटो आऊ है, छिटो आउनु न। सो गाइज हामी चाहिँ बाटोमा हिँड्दै है, अब यहाँबाट हामी तल फ्युजन, ओ फ्युजन भनेन हो। सो हामी फ्युजन जाने है, कहाँ छ के छ मलाई चाहिँ थाहा छैन होइन। अनि एउटा होइन दुईजना मिलेर मेरो बाइक तलतिर लगिसकेको छ। सो म नि टक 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 हिँड्दैछु होइन। लास्ट ओभर मजा आयो, स्विमिङ त लोतै खेल्यो आमामा। अझ क्यामेरामा त के आएर केही आएन, के के भयो भयो। ओ हामीले त्यो एयरप्लेन देखायौँ कि माथि त नि, त्यहाँ माथि जङ्गलमा त नि, यहाँबाट यस्तो जान मिलिरहेछ नि।
आकाश उडिरहेको थियो सही हो। हेलो
ऊ त्यहाँ माथि प्लेन देखिरहने म्यापमा हेर्दाखेरि। जाउँ जाउँ ल, हामी अहिले त्यहाँ चारदोबाटोतिर भ्लग गर्ने, अलिक बजारमा भ्लग गर्नुपर्छ क्या। यहाँ त के गर्ने होइन, केटाहरू सब मिलेर हिँड्दाखेरि भ्लग गरिदिने हो क्या चारदोबाटोमा टक्क लाएर। लाज अलिक पचाउनु पर्छ क्या, जे कुरो पनि लाज मानेर हुँदैन नि होइन। सो गाइजहरू आज कस्तो भयो, रमाइलो भयो भएन?
खत्रै
बब्बाल डुब्यो नि होइन। कतिजनाले कति पानी खायो भन त?
यसले हो, यसले खायो होला रे,
मैले खानु पछि एउटै खाएन मैले।
एउटा पानी खाएन, मैले दुईचोटि पानी खाएँ।
यसले एक लिटर खायो। कचेरी पानी खायो भन्थ्यो।
तिमीले खुवाएको भए म होला, मलाई लाइफ ज्याकेट लाएर पनि होइन त्यो ताने ताने थियो कि।
म त टाउको डरपोक यही हो।
सबभन्दा महाडरको उयो होइन।
लाइफ ज्याकेट लाएर पनि म 4 फिट डराएको।
हट सेक्सी अनि डल्ले पुन्डे।
डल्ले पार्दै यार, मभन्दा
ल ल ल ल ल, यी म जत्रै छ यो है, खासै डल्ले त छैन होइन, तर डल्ले नै हो क्या, जसले जे भने पनि। सो हाम्रो दुईजना चाहिँ गइसक्यो है, त्यो मोटे र पातले पातले दुईजना गइसक्यो होइन, अस्मित र सोही चाहिँ गइसकेको छ। अहिले हामी अब फ्युजन होइन, फ्युजन होइन यार, कहाँ जाने यार, अर्कै जाउँ यार।
नजाने यार, नेवा किचन जाने।
ल ठिक छ, ल हेरौँ है त गाइजहरू कहाँ पुगिन्छ होइन, जाँदै गरौँ।
त्यहाँ गएर नि ठाउँ चेन्ज हुन्छ कि भने
बाइक लगिसक्यो, टक्क हिँड्दै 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 जाउँ होइन, कहाँ पुगिन्छ आनन्दले। ल गाइजहरू होइन, हुक्का सुक्का सबै थोक छ, रेडी छ। कस्तो छ खासेट? ठिकै लाग्यो अस्मित? कस्तो छ? मिठै छ भन्ने चाहिँ यो होइन। ल गाइजहरू एकछिन यहाँ बस्थ्यौँ चिल होइन। सो यहाँ दुई चारजना चिने मान्छे पनि देखाएको थियो, तर भालहरूलाई चुप लाएर चिल बसिरहेको छु म।
280 ठिकै हो बाले।
चिया तर फुक न, नखाने मान्छेलाई फुक्छ अरे क्या छ है।
180 सर्भिङ देखेर 280 ठिकै छ नि।
तर हुक्का खासै राम्रो लागेन मलाई, यो हाम्रो आफैले बनाएर खाएको कस्तो बवाल हुन्थ्यो। मलाई यहाँ बुद्ध सरको याद आइरहेको छ कि, यस्तो सही यहाँ त मजै आएन। कुन कहाँ सिद्धिको मैले यो पास गर न ल, खोइ ल मजा बाबु। एकछिन बस्छु यहाँ चिल होइन, खाजा खाएर त्यस पछाडि हामी म चाहिँ डुल्दै हिँड्छु, केटाहरू चाहिँ घर घर जान्छ होला होइन, त्यही हो।
यहाँ ल खोइ खोइ ल फाल न। सही सही ल ल ल ल।
केटा हो ल है, म्युजिक सुरु गरौँ अब, ल है अब गिटार लिएर होइन, ल गिटार सिटार लिएर एकछिन बस्दिउँ, गिटार सिटार बजाइदिउँ, रमाइलो गरिदिउँ अनि गइदिउँ होइन। धेरै बेर नबसौँ यार।
को तिमी हो?
सही हो। यो फ्यान बन्द गरौँ न, गाना मजा आएन दाइ, फ्यान बन्द गरिदिनु न ल। ल ठिक छ, ल गिटार लिएर, गिटार लिएर। मलाई म्युजिक हान्यो भने यहाँ त हान्नै नदिँदो रहेछ, ल्याङ भयो। म्युजिक हान्नु नदियो के अन्त मलाई। जाउँ बाहिरतिर जाउँ, बाहिर गएर हानौँला। यस्तो एङ्गल मिल्यो। ल भयो, जाउँ जाउँ, लागौँ लागौँ भयो। अँ लाग्दिउँ भयो। सो गाइज हिँडियो टक्क लाएर है, ल ठिक छ, bye bye Banepa. So let's go home. अब टक्क लाएर घर गइदिने हो होइन गाइजहरू। जति रमाइलो गर्नु गऱ्यो सक्यो। ल गीत गाएर बस्ने भनेको त्यो उसमा रेस्टुरेन्टमा पाउँदै पाएन क्या गीत गाएर बस्नलाई, नदिँदो रहेछ नि त त्यहाँ, अब हल्ला हुन्छ अरे, अब अरूहरूलाई डिस्टर्ब हुन्छ भनेर होला होइन। सो त्यही भएर हामीले त्यहाँ गीत गाएर रमाइलो गरेर चाहिँ बसेनौँ। जति रमाइलो गर्नुमा स्विमिङ गर्दा गऱ्यो, स्टन्ट हान्ने भनेको थियो, आमा सेट स्ट्यान्ड हान्ने भनेको थियो साथीहरू, स्ट्यान्डै हान्ने पाएन नि हामीले। केटाहरूले अब स्टन्ट हान्नलाई लाउनु पर्ने, कसैलाई लगाइएन, आफै दुई तिनवटा उल्टी हान्यो हिँड्यो आयो। आमामा के विधि सुताएको त्यो तट खत्रै सुताइदियो, सुताउँछ यहाँ। आमामामा। ऊ पुलिस पनि पछि पछि छ, ठिक छ, तिनीहरूलाई लडिरहेको थियो कि लाटा चाहिँ। ओके गाइजहरू, सो मस्त डुलियो, खाइयो, रमाइलो गरियो, आइयो होइन। अनि अलिअलि खर्च गरियो, धेरै होइन, त्यस्तै 700 750 यस्तै कति खर्च गरियो है। अब थिन पनि अब 8 जना जति थियो होइन, सबैले त्यति त्यति खर्च गर्दा त धेरै हुन्छ नि होइन। सो मस्त स्विमिङ स्विमिङ हान्यो, आइयो होइन। अब यहाँबाट घर जाने हो। अहिले बजेको छ अब 4 बज्यो भने नि भयो, ठ्याक्क 1 मिनट बाँकी रहेछ, 4 बज्न आँट्यो है गाइज। सो म 4:25-30मा त घर पुगि नै हाल्छु पक्कै, यही पाराले हिँड्यो भने नि होइन। अब धेरै नकुदाइकन जाने हो, चिल्याक्स पाराले। जिउ सब दुखिरहेको छ क्या, यो स्विमिङ हाने पछाडि चाहिँ खत्रै एक्सर्साइज हुने रहेछ, अनि सब जिउहरू दुखिरहेछ है। मस्त लाएर एकै ठाउँमा आयामा वेट गाह्रो हुँदो रहेछ यार। ए ओके, सो म आउँदैछु खावापट्टि, धुलेलबाट तलतिर झरी। अब म यहाँबाट एकैचोटि तल तामाघाट गएरै म भ्लग गर्छु है, किन भन्दा भ्लग धेरै लामो भइसक्यो मलाई थाहा छ। अनि त्यस पछाडि I know है, भ्लगमा एकदम इन्जोय गरेको छौँ हामीले, बवाल गरेका छौँ। अब यो क्या खतरा यार, ए माइक भएको फाइदा हो कि जिस्काउनु पाइन्छ है, तर नजिस्काउँछौँ हामी आफ्नै बाटो, त्यस्तो गरेर बस्नुहुन्न। सो यति भए नि ओभरटेक हान्न चाहिँ पाइयो, तर उकालोमा ओभरटेक हान्दैन क्या मेरो बाइकले, त्यो मेरो लागि समस्या हो। ए उता त चेकिङ चल्थ्यो यार, त्यहाँ चेकिङ गरेर होला कि नहोला अहिले। साला यार आजको स्विमिङले रुगा लाग्यो यार मलाई त। अब घर गएर एउटा सिटामोल खान्छु, I mean डिकोल, सिटामोल हुँदैन, टक्क एउटा डिकोल खाने हो। अनि त्यस पछाडि डङरङ्ग 1 घन्टा सुत्दिने हो है। अब भोलि सन्डे, के अरे भोलि मन्डे होइन, भोलि कलेज जानुपर्छ बबाल पाराले, अनि त्यहाँबाट केटाहरूसँग गफ हान्नुपर्छ। Okay guys, welcome to the Panchkhal. म पाँचखाल आइसकेको अवस्था छु र म अब यताबाट लेफ्ट साइड लेफ्ट लिएर घर जान्छु। अगाडि हाम्रो टोपी दाईहरू हुनुहुँदो रहेछ। मामा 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 मेरो मामा प्यारो मामा रे। केही भयो र यहाँतिर? केही भएन नि, होइन रहेछ, त्यत्तिकैको भिडमा होला। ल ठिक छ, ठिक्क भयो त। एउटा बस अगाडि राखिरहेको रहेछ। ओहो